तपाईँको त्यो सेप चाहिँ एकदमै लामो खाले, लाम्चो खाले सानो दिन्छ, त्यही हो कि फरक।
यसमा पहिला भुटुन हालेर गुडलाई उमाल्नु।
के छ गुड? गुड छ।
सक्खर हो, सक्खर।
पुष्टकारी।
काठमाडौँमा ल्याएको कालो कालो डल्ला।
त्यो न्यु रोडमा पाउँछ।
यति आयो क्रिम 10 लिटर।
हाल्छु।
त्यो क्रिम काटेको दुध ल्याएपछि कहाँबाट हुन्छ?
यो मात्रै त
हाल्दैन।
पाउडर छैन क्या?
अब यसमा खुवा हाल्नु पर्यो कि?
100 ग्राम ल्याएको मैले। मैले बनाएको त मिठाइमा हाल्यो नि यो।
धेरै हाल्यो भने तपाईँको
आधी किलो भयो त, आधी किलो।
आधी किलोमा एक पाउ हाल्दा हुन्छ।
यो के हो सर?
खुवा। खुवा जति बढ्यो त्यति राम्रो राम्रो।
कुराउने।
त्यति राम्रो, तर त्यति साह्रो हुँदैन कि। ल भयो, त्यति हाल्दैन।
एक किलो बढी भयो।
साह्रो गराउने त यो हो नि त, सक्खरले हो नि त, गुडले हो नि त।
आउँछ नि त खुवामा।
के फुट्छ तपाईँको?
अघि नै खुवालाई त उ गर्नुपर्छ, काट्नुपर्छ।
अलिक काटेर
अलिक काटेर बनाउनु
तर तातेपछि पग्लिन्छ त्यो।
पग्लिहाल्छ नि घिउ।
अलिक प्लानिङ भयो।
आगो कम गर्नु भाइ।
एकदम यहाँबाट कम गर्ने।
ठाउँमै छ लो फ्लेममै।
चलाइनु पग्लिन्छ तातेपछि बुझेको हो। पनिर बनाउने विषयमा चाहिँ बेकुमै भएको रहेछ क्या। के गर्थ्यो भने छेना फटाएर त्यो रसवारीको छेना जस्तो निचोरेको छ, निचोरेको छ, निचोरेको छ, निचोरेको छ, ढाडको भन्छ टेम्परेचरले गर्दाखेरि बन्ने रहेछ।
हो त।
मेरो तागतले त बन्ने होइन रहेछ, सेटिङ चाहिँदो रहेछ। त्यो कुरो मैले ठुलो ज्ञान पाएँ क्या।
धेरै ठुलो उपलब्धि हो।
मलाई त धेरै ठुलो उपलब्धि। अब म बनाउँछु नि त्यसो पनिर। कसैको बिहेको, छोरीको बिहेको निम्ति 10 किलो पनिर भनेको फ्याटै बनाइदिन्छ।
थर्मोमिटर छँदैछ?
छ, सबै तताउने भयो। मेरो त ऊ छ नि त, फेरि 40 किलोको ब्याज छ त्यो हन्डी।
डढेको स्मेल आउँदैन।
डढेको स्मेल आउँदैन, डढ्दै डढ्दैन।
होइन, अरू प्रडक्टहरू त
डढेको डढेको त कहाँ हुन्छ र?
सेल यो मिठाई
सबभन्दा धेरै लाग्यो यसमा सक्खर लाग्यो, सबभन्दा धेरै सक्खरको प्रडक्ट भयो।
आधी आधी त चाहिने छ नि त, आधी आधी त गरे भयो। यो त व्यवसाय।
कस्तो कुरा गर्छौ हो? जसलाई 2 लिटर त्यहाँनिर।
होइन, कलेक्सन गर्नको लागि
एरिया ठुलो छ।
त्यो पनि बुझ्दाखेरि त अब थाहा हुँदैन नि त इलाममा कस्तो बनाउँछ भनेर। बुझ्दाखेरि चाहिँ यही प्रोसेसमा मात्रै फरक छ हजुर।
मैले धेरैचोटि खाएको छु। म गाउँमा
कतिचोटि गएर च्यापेको छु।
सक्खर हुँदैन।
भोलि हामी के गरौँ त भोलि? एकछिन नहालौँ न, अलिक अझै गाढा होस् अनि हालौँ के भन्यो नि त, स्वाद अनुसार हो कि फरक फरक।
स्वादै होस् न।
ल भयो भयो।
यो के हाल्यौँ?
नरिवलको डल्लो धेरै धेरै नहाल्नु न, भयो।
धेरै मिठो हुन्छ अब यो।
कारीगरले भनिसक्यो त, बदाम र सुकुमेल छ त्यसमा।
सुकुमेल छ भने चाहिँ धेरै धेरै नहाल्नु है।
हेर्नुभयो, त्यो हाल्ने बित्तिकै कति बाक्लो
भयो भयो, बाक्लो भयो।
ल, यस्तो बाक्लो बन्छ।
सुकुमेल चाहिँ धेरै बास्ना आउला।
केही फरक पर्दैन।
सकिन्छ है, त्यो आफ्नो आफ्नो इच्छा अनुसार।
ग्लोभ्स लगाएर बनाउने कि यत्तिकै बनाउनु?
लगभग यो भयो अब।
अझै अलिकति गाढा होस् न। धेरै साह्रो हुन्छ फेरि, राम्रो साह्रो भयो भने तनाव हुन्छ त। बनाउन
साह्रो नहुने कुरै छैन, यो गुडले गर्दाखेरि मलाई सम्झिन्छ यो रायो चाहिँ माग्छ भनेर किन लग्यो त्यहाँ बुढो बाबु।
भयो भयो।
टाइमिङ आउट भयो भने नि गाह्रो हुन्छ। एउटै साइजको बनाउने है, ठुलो सानो होइन।
गरेर है अब राखिहाल्नु।
अनि गोलो बनाउनु, सानो बनाउनु, त्यो भएन, गोलो बनाउनु।
गोलो गोलो है, त्यो लामो नखर्नु न, गोलो बनाउनु न।
गोलो कोही लाग्छु।
म बताइदिन्छु यहाँ।
यो भनेको
ल यस्तो बनाउनु त, यहाँ हेर्नु।
यस्तो हुन्छ कि चक्लेट जस्तो।
यस्तो बनाउनु, यस्तो गोलो बनाउनु। यो भएन।
यो भएन कि?
मैले बनाइदिएँ।
हो नि, यो खास यसको नाम चाहिँ के हो र यसको विधि चाहिँ के हो?
यसको नाम पुष्टकारी हो। यो खान असाध्यै मिठो हुन्छ।
हजुर हजुर।
र यसलाई बनाउँदा चाहिँ सबभन्दा पहिला खुवा बनाउनु पर्यो। त्यो खुवा बनाउनु पर्यो। त्यसपछि चाहिँ अलिकति एउटा कराईमा थोरै घिउ हालेर तताउनु पर्यो। त्यो 2 चम्चा घिउ हालेर सक्खर त्यसमा मजाले पकाउनु पर्यो। सक्खर पकाएपछि त्यो सक्खरको के अरे झोल हुन्छ।
त्यसमा खुवा मिसाउनु पर्यो, कमसेकम बराबर खुवा र सक्खर बराबर मिसाएर त्यसलाई मजाले पकाएर घोलेपछि
दुध छ कि त्यसको दही जमाइदिनु ल, दही जमाइदिनु ल यो। हजुर, अब यो दही जमाइदिन्छ नि, यहाँ के गर्नु?
यो कति कति समय लाग्छ यसलाई पकाउनको लागि?
अलिकता बाक्लो हुन्छ।
एउटा बाल्टी साल्टी केमा हालिदिनु भयो हुन्छ कि केही भाँडामा?
लगभग तपाईँको लगभग आधी घन्टा, आधीदेखि एक घन्टा त्यसलाई मजाले पकाएपछि सानो आगोमा त्यो बाक्लो हुँदो रहेछ। बाक्लो भइसके पछाडि त्यसमा अलिकति थोरै दुध हाल्ने, फेरि चलाउने, मजाले चलाइरहने चलाइरहने, बाक्लो हुँदै जान्छ। अनि लास्टमा आफ्नो फ्लेभर अनुसार त्यसलाई त्यो त्यही चलाइरहेकोमा बाक्लोमा त्यो तपाईँको नरिवल हाल्ने, जे जे हाल्नु छ फ्लेभर अनुसार आफ्नो इच्छा अनुसार हालेर त्यसलाई बाक्लो बनाएर त्यसलाई सेलाइसकेपछि डल्लो बनाएर त्यो सुकाउने, त्यही फाइनल प्रडक्ट
यसमा अहिले कुन कुन तत्त्वहरू पदार्थहरू यो मिसिएको छ?
मिसिएको। यसमा सुरु खुवा, सक्खर, घिउ, दुध, नरिवलको दुध, फ्लेभर अनुसार जे जे हाल्न सक्नुहुन्छ तपाईँहरू स्वादअनुसार हाल्न सक्नुहुन्छ,
यसबाहेक पनि अरू हाल्न सकिन्छ।
राम्रो बनाउनलाई जे पनि हाल्नु
जे पनि हाल्न सक्नुहुन्छ। मेरो मित्र प्रसाद सुवेदी, घर रङ्गेली 8, दरबेसा।
यहाँ तपाईँ तालिममा आउनुहुन्छ।
हजुर, तालिम प्रशिक्षार्थी।
हस्, धन्यवाद।
Thank you.